आदरणीय दर्शकहरू, यो चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ चोभार हो। अहिले समय 4 बज्न लागेको छ, दिउँसोको 4 बजे। 2 दिनको अविरल वर्षाको कारणले आएको बाढी र त्यसले चाहिँ धन जनको क्षति पुगेको छ। यस खोलाले, काठमाडौँको भरिका खोलाले 23-24 जनालाई ज्यान गइसकेको छ, 6-7 जना बेपत्ता भइसक्नु भएको छ भने धेरैको घरहरू बगाएको छ र त्यसको सामानहरू चाहिँ यहाँ बगाउँदै बगाउँदै यहाँसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्दाखेरि यो सामानहरूलाई चाहिँ यसरी चाहिँ चारैतिर घुमाउने गरेको पानीले, हेर्न सक्नुहुन्छ हजुरहरूले, यो पानीले घुमाउने र घुमाएपछि चाहिँ अनि यहाँ चाहिँ धेरै व्यक्तिहरूले चाहिँ आफूलाई चाहिने सामग्रीहरू लिन सक्नुहुन्छ आफ्नो सेफ्टीको साथ। चाहिँ अब सिलिन्डर लगायतका सामानहरू छ। अब उहाँको लामो छ, उहाँले सिलिन्डर अब यो गएको छ हेर्नुहोस् त, ल सिलिन्डर यहाँ सयौँ सिलिन्डर मैले देख्दाखेरि पनि सयौँ सिलिन्डरहरू बगेको निकालेको अवस्था देखियो। सिलिन्डर अब भयो, उहाँले अब यो उहाँले गर्नुहुन्छ। सिलिन्डर लगायतका सामग्रीहरू, सम्पूर्ण सामग्रीहरू यहाँ बगाएर ल्याएको छन्। चाइनिज ग्यास, नचाहिने कुरा, सिलिन्डर मटुवा, होइन, चाइनिज सिलिन्डर लगायतका सरसामानहरू आएको छ। उहाँले चाहिँ आफूलाई चाहिने कुरा चाहिँ निकालिरहनु भएको छ। समुद्र हेर्नुहोस् त, यो त महासमुद्र भएको छ। के हो दुकान नसकेको? ल सिन्दुर पनि बगायो, त्यो सिन्दुर पनि बगाएको छ। ए ल अगाडि त परेवा मात्रै बगाएको देखाएको थियो। ए सिन्दुर हो त यार, यहीँ आएको रहेछ त यो। बिचरा यार। अब कहाँ देखिन्छ त? ओ दाइ, यो बाल्टिन बाल्टिन, अब लालटिन बालेर बाल्टिन समाउनु हो। उहाँहरूले स्याम्पूदेखि लिएर घराइसी सामानदेखि लिएर हेर्नुहोस्, अब यहीँबाट थाहा हुन्छ कि कति चाहिँ क्षति भयो, कति चाहिँ मानिसको चाहिँ धनको चाहिँ क्षति भयो भनेर यहाँबाट हामीले थाहा पाउन सक्छौँ। होइन, पसलै बगाएको देखिन्छ, घरै बगाएको देखिन्छ, सहरै बगायो, घर बगायो, घरभित्र पानी छिर्यो, घरको सामान चाहिँ निकालेर बगाउँदै बगाउँदै ल्यायो। हेर्नु, हनुमन्ते खोला, बागमतीको खोला, भुरी खोला, यता बसपार्कको खोला लगायतका खोला चाहिँ सम्पूर्ण खोला यहीँबाट चाहिँ आउट हुने हो। अब यहाँ यसरी चाहिँ यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यो खोलाको। हेर्नुहोस् त, यो त मैले त अहिलेसम्म देखाएको थिइनँ दाइ, तपाईँले के चाहियो?
मैले पनि देखाएको थिइनँ यस्तो।
यस्तो त अहिलेसम्म मैले त जिन्दगीमा कहिल्यै देखाएको थिइनँ।
अहिले यो चाहिँ यहाँ थुनिएको छ अरे कि माथि झरेको छ। यो माथि झरेको र पानी
ए त्यहाँ पहिरोको कारणले त्यहाँ भयो है त्यो हो। ल के के ल्याए, के के ल्याए हजुर? यो जति झिके पनि त्यति नै आइरहेछ यार, के